सुरक्षाको एनर्जी, नीतिको सटलनेस।
मलाई थाहा छैन गीतको भाग्य कस्तो छ।
हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ।
पूर्णबहादुरको सारङ्गीले मलाई परिचित बनायो।
कस्तो रह्यो, अलिकति केही आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिलो पटक त म एकदमै जब मलाई कोसेढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ, किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट भएको थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ, किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ। फिल्मसहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजी लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much र आशा गर्दछु हजुरहरूलाई हाम्रो तिजको गीत मन पर्यो भनेर।
ओके, म सुरक्षाजी, नीतिजीले दिइहाल्नुभयो माइक्रोफोन। ओके, सुरक्षाजीको पालो।
उपस्थित सबैमा नमस्कार। यो गीत चाहिँ अब एउटा साङ्केतिक रूपमा ल तिज लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियालीका साथ, एकअर्काको दुःख सुख साट्ने हिसाबले, त्यो केही हिन्ट सिनेमामा पनि छ भन्ने हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आरएनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा खेम दाईले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आरएनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ, यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, सो म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आरएनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अलिक मिल्दैन है, हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ। र एउटा सोलो गीत उहाँलाई डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसेढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई र यहाँ विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण हाम्रा कलाकार सर साथीहरू सबैलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई विशेष विशेष सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नै एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नुभएको छ, सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यन्तै मन पराएको सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझ उठाइदिनु भयो भने अझ सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरो सहकर्मी कलाकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यूहरू, अब सबै कुरा दिनेशजीले अघि लामै भाषण गर्नुभयो, उहाँले भनिसक्नु भएको छ, मैले थप्ने कुरा त केही पनि छैन। म यति मात्र भन्न चाहन्छु कि मलाई पनि यो टिमभित्र समावेश गरेर अभिनय गर्ने मौका दिनुभएकोमा निर्माता निर्देशक ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। गीत आज हामीले हेऱ्यौँ, यो गीत हेरिराख्दाखेरि अब थाहा छैन किन हो, मैले चाहिँ आर्यनजीलाई एकदमै मिस गरेँ। गीतले एकदम खोजिरहेको थियो, अब उहाँको समय व्यस्तताले हो कि के हो, जति जति बेला नीतिजीलाई देखाइन्थ्यो त्यति त्यतिखेर आर्यन सिग्देलको त्यहाँ उपस्थिति मैले एडिटर भाइसँग पनि सेयर गरेको थिएँ अघि हेर्दा हेर्दै यो गीतको क्रममा। जस एनिवे दिनेशजीले अघि भन्नुभयो आर्यन दाईले नआइदिएर मैले चान्स पाएँ भनेर, ठिकै छ, तपाईँले गरेको पनि राम्रै छ दिनेशजी। म चाहिँ नि फिल्मको सफलताको शुभकामना दिन चाहन्छु र स्पेसल्ली प्याट्रिक सुवेदीजी, जसले 43वटा देशमा यो सिनेमालाई एकैचोटि प्रदर्शन गर्ने माहौल मिलाइदिनु भएको छ, नेपाली सिनेमालाई यसरी प्रवर्धन गरिदिनु भएकोमा म र हाम्रो इन्टायर टिम उहाँप्रति कृतज्ञ छौँ। Thank you.
Thank you so much. सँगै आर्यन दाई हुनुहुन्छ। दाई, यो गीतसँग मा जोडिनको लागि खास केले रोक्यो, किन आर्यन दाई देखिनु भएन?
गीतमा त्यतिजना मान्छे नाचेको छन्, यति राम्रो राम्रो युवतीहरू बसिरहेको छन्, ननाच्ने मान्छेहरूलाई माइक दिएर किन बोर बनाएर आउने? तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाईको मेरो थियो होइन, हामी एकदम मेहनत गरेर नाचेका थियौँ।
सञ्चारकर्मीले साथ दियो।
अनि अब यो दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज पायो भनेर, तर मैले समय नदिएको होइन, कथाले मलाई नभागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु। अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा, गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो, आनन्दले हेर्न पायो। यो अडियो साह्रै राम्रो बनेको छ। यो तिज यही गीतको माहौल हुन्छ भन्ने आश गर्छु। अनि सिनेमाको जुन एउटा कथावस्तु छ, सेनारियो छ, त्यो अनुसार भिजुलाइजेसन भएको छ। न त्यो एकदम लार्ज स्केलमा भन्दा पनि सिनेमाले डिमान्ड गरेको स्केलमा चाहिँ नि सिनेमा गीत छायाङ्कन गरेको छ, त्यो पनि खुसी लाग्यो। सुरक्षाको एनर्जी, नीतिको सटलनेस अनि हाम्रो रिचाको मच्योरनेस होइन, सबै चिजको सम्मिश्रण राम्रो देखिएको छ गीतमा। अब आशा गर्छु यो गीत जति मिठो छ, अब भदौ 12सम्म कोसेढुङ्गाको माहौल पनि त्यति नै मिठो आउँछ। Thank you so much.
सचेत खड्काज्यू, म अलिकति थोरै जाममा परेर लेट भएँ, अलिकति ढिलो आएकोमा क्षमा प्रार्थी छु। डाइरेक्टर साहब, प्रोड्युसर साहब, सबैजना मेरो अग्रज कलाकारज्यूहरू। र यो आज जुन गीत तपाईँले हेरिसक्नुभयो, नत्र भने जिन्दगी व्यर्थ छ। सुटिङमा चाहिँ हामीले बहुत रमाइलो 3 दिन गऱ्यौँ, गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसेढुङ्गाको एउटा पात्र त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ, त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यहाँ। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तै नै राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो नि।
अनि हिमालय जाबामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्ने थाहा होला त्यो। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले, अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिकाज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्रै ब्युटिफुल एकदमै शालीन राम्री नायिका हाम्रो नीति शाहज्यू, हेलो देखिए नि मलाई, नदेखे पनि ठिकै छ। अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पन्त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइने क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते अब डेट सर्नेवाला छैन। विश्वभर 41-43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरो हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई, सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसेढुङ्गा blockbuster त्यहाँ लेखिरहेछ। कोसेढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले रमाइलो तरिकाले गऱ्यो। Thank you so much. Bhadau 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनु भने हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पाऱ्यो भने अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न। भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
Hello, नमस्ते सबैजनालाई। म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्कार। यहाँ उपस्थित अग्रजहरू, कलाकार, विशेष गरी अब हाम्रो सिनेमालाई अलि रङ्गिन बनाइदिनु भएको खेम सेन्चुरीज्यू अनि दिपिका बहिनी लगायत समीक्षा बहिनीलाई पनि यहाँदेखि सम्झिन चाहेँ। हामी त हाम्रो टिम भइहाल्यौँ, तर यहाँ उपस्थित पत्रकारज्यूहरू जसले यो कोसेढुङ्गाको पहिलो तीज विशेष गीतमा उपस्थिति जनाइदिनु भएको छ, उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अब सिनेमाको बारे धेरै कुराहरू त अब कन्टेन्टले भन्दै जाने हो, यसरी माइकमै मैले सबै भन्ने होइन, नत्र सिनेमा बनाउनुको अर्थ पनि छैन होइन। त्यो भएको हुँदा तपाईँहरूले विगतमा पनि राम्रै साथ दिनुभएको छ। मिडियाकर्मी साथीभाइहरूलाई भन्दैछु, तपाईँहरूको साथ बिना सायद योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी पनि दर्शक माझ त्यति धेरै नपुग्ने थिएन होला। त्योभन्दा तपाईँहरूको रोल एउटा फिल्म मेकरको लागि इम्पोर्टेन्ट रहन्छ। र यो फिल्म कोसेढुङ्गा कस्तो बनायो त भन्ने फर्स्ट क्वेसन नै त्यही हो, म माथि आइलाग्ने भन्ने मलाई चाहिँ म प्रिपेयर नै छु, किनकि पूर्णबहादुरको सारङ्गीले मलाई परिचित बनायो र अर्को फिल्म गर्दा कस्तो बनायो त्यो मान्छेले भन्ने कुराहरूमा म चाहिँ सचेत भएरै यो काम गरेको हो। सबै टिमले राम्रोसँग मेहनत गरेका छौँ। कथा हाम्रो सोसाइटी, हाम्रो चाहिँ नि समाज, हाम्रो देशको एउटा भन्नै पर्ने कथा थियो, त्यो भनेका छौँ। सिनेमाले दर्शकको मन छुनेछ, तपाईँहरूलाई मन पर्नेछ भन्ने म ढुक्क छु। अब यी धेरै कुराहरू गर्नुभन्दा पनि यो तिजको गीत तपाईँहरूलाई पर्सनल्ली कस्तो लाग्यो? अब तपाईँहरूले राम्रो लागेपछि होइन, यसलाई चाहिँ अलिकति दर्शकको माझ पुर्याउन तपाईँहरूको ठुलो हात छ। तपाईँहरू बिना उयो गीतले भने जस्तै तपाईँहरू भए त हामी भए जस्तै हो होइन, नत्र भने त्यस्तै त्यस्तै हो। त्यो भएर म यति नै भन्न चाहेँ, मलाई धेरै बोल्न पनि आउँदैन।
हाम्रो यो 52 दिन 52 डेज लगाएर हामीले सिनेमा निर्माण गरेका छौँ र निकै दुःखका साथ, निकै कष्टका साथ हामीले यो निर्माण गरेका छौँ। हाम्रो पूर्णबहादुर सारङ्गीको ब्लकबस्टर पूर्णबहादुर सारङ्गी पछि चाहिँ हाम्रो निर्देशक सरोज पौडेलको यो अर्को चलचित्र भएको कारणले पनि हामी कुनै चिजमा कन्जुसाइ नगरिकन, कम्प्रोमाइज नगरिकन हरेक उहाँको कन्सेप्ट, उहाँको स्टोरीहरूलाई चाहिँ हामीले कहीँ पनि कहीँ कतै कमी कमजोरी गर्न नदिकन सक्दो हाम्रो निर्माण टोलीले चाहिँ एउटा राम्रो सिनेमा निर्माण गरिसकेका छौँ र आज हामी पहिलोचोटि यहाँहरू समक्ष सार्वजनिक हुँदैछौँ एउटा हाम्रो यो गीतबाट। हाम्रो खेम सेन्चुरीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीसँग जोडिने एउटा अवसर दिनुभयो। Thank you so much Khem सेन्चुरीजी, उहाँले एउटा राम्रो सङ्गीत पस्किनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो करोड अरब एउटा दर्शक समक्ष पुग्छ भन्ने मैले आशा लिएको छु। र सरोज पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई एउटा विश्वास गरेर पूर्णबहादुर सारङ्गी पछाडि उहाँले जुन एउटा आँट गर्नुभयो, thank you so much Sarojji. र मेरो इन्टायर टिम सम्पूर्णले दुःख गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै स्वागत तथा thank you so much भन्न चाहन्छु। मेरो कलाकार मित्रदेखि लिएर वरिष्ठ व्यक्तित्व सरोज दाई, विशाल पहाडी, नीति, सुरक्षा सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र अब केही समयमा गीत रिलिज हुँदैछ, यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण रूपले अपेक्षा गरेको छु। Thank you so much, thank you, thank you so much.
Sir अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार, मेरा अग्रजदेखि समकालीन म हेर्दै हुर्केकोदेखि लिएर अहिले गरिरहनु भएको सबैलाई सम्झना, विशेष गरेर हाम्रो सरोज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो विशेष खालको कथा व्यथा त यसमा केही छैन। हाम्रो डाइरेक्टर साहबसँग अनि दिजेश सरसँग भेटेर कुरा गर्दाखेरि यो गीतको चाहिँ एउटा सिचुएसन केही बताउनु भएको थियो अनि फिल्ममा, अनि यस फिल्ममा चाहिँ समग्र फिल्मको प्रतिनिधित्व गर्दै एउटा सुरुवातदेखि यो हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरूकै कन्सेप्ट अनुसार हामीले चाहिँ लिरिक्स तयार गरेर म्युजिक कम्पोज भइसकेपछि हामी रेकर्डको काम गरे हो। त्यसले गर्दा त्यस्तो विशेषै यो त छैन, तर मनोरञ्जन दिने खालको जसरी फिल्मलाई स्टार्टिङ गर्नको लागि आवश्यक एउटा वस्तु हामीले बनाउन सफल भएका छौँ भन्ने आशा गरेका छौँ। हेरौँ दर्शक श्रोताको माया कस्तो हुन्छ यो फिल्म आएपछि र अब गीत रिलिज भइसकेपछि आउने प्रतिक्रियाले नै यसमा यस्तो गऱ्यौँ भन्ने चाहिँ त्यो एउटा हक रहला भन्ने अनुभूति हुन्छ।
प्रोग्राम हो। रिलिजको बारेमा त हामीले भनिरहेछौँ, 43वटा देश त कन्फर्म भइसकेको छ। अब दुई चारवटा अझै थप्ने प्लानमा छौँ। गीतको चाहिँ हाम्रो यो टिकटक कम्पिटिसन हुँदैछ आजदेखि, त्यो चाहिँ भइसक्यो अनाउन्स,
त्यो म अहिले भन्छु दाइ।
त्यसमा चाहिँ आज फोकस हो हाम्रो। अरू त अब रिलिजमै भेटौँला।
हस्, thank you so much. अरू आधिकारिक कुराहरू, रिलिजको कुराहरू उहाँले गर्नुहुन्छ। सँगै मसँग विशाल दाई हुनुहुन्छ। विशाल पाटी दाई, यो टिमसँग, यो चलचित्रसँग जोडिन पाउँदाको आफ्नो अनुभव अलिकति बताइदिनुहोस् न प्लिज।
नमस्कार, विशाल पहाडी तर्फबाट। अब भदौ 12 गते कोसेढुङ्गालाई सफल पारिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु।